नमस्कार, म त्रिफला वाचनालयमा आज एउटा ऐतिहासिक काममा हामी जुटेका छौँ। यहाँ हुनुहुन्छ पूर्व संस्कृति मन्त्री, हाम्रो समालोचक गणेशबहादुर प्रसाईं स्मृति प्रतिष्ठानका अध्यक्षज्यू उहाँ हुनुहुन्छ र हाम्रो त्यो संस्थाको सचिव यहाँ नारायण प्रसाईंजी हुनुहुन्छ। उहाँहरूसँगको हाम्रो सान्निध्यतामा गर्दै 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 जाँदाखेरि अहिले हुन त त्रिफला राष्ट्रिय पुस्तकालयबाट प्रारम्भ भए पनि पुस्तकालयमै यसलाई परिचालन गर्ने जिम्मेवारी वहन गर्न भनेर उहाँहरूले भन्नुभएको छ र बसेर मिटिङ बैठक निर्णय पनि आदि भयो र यहाँ सञ्चालन गर्ने बोर्ड तयारी गर्नुपर्ने अवस्थामा मलाई चाहिँ जिम्मेवारी दिनुभयो। अब मैले चाहिँ नि अब यो गणेशबहादुर प्रसाईंजीले जुन सुरुवात गरेर यहाँ एउटा चाहिँ नि गणेशबहादुर प्रसाईंको पहलमा मोतीराम भट्टको प्रतिमा राखिएको छ। त्यो प्रतिमाको भित्तामा रहेका नामबाट हामीले एउटा समिति बनाउनु पर्ने कुरा हुन्छ। त्यही भित्रबाट हामीले एउटा समिति यहाँ बनाएका छौँ। यो समिति समालोचक गणेशबहादुर प्रसाईं स्मृति प्रतिष्ठानकै कार्यक्रम हो। यसलाई निरन्तरता दिने वचनबद्धता पनि गर्नै परेको छ र यहाँ चाहिँ नि उहाँ हाम्रो जो चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँलाई एउटा संरक्षकको ठाउँमा हामीले एउटा नीति निर्देशन र अगाडि बढाउने काममा उत्प्रेरणा गरेर आवश्यक समयमा उहाँको साथ सहयोग बिना अथवा हाम्रो सचिवालयको साथ सहयोग बिना यो काम त चल्दैन। तथापि अहिले काम गर्दै गर्नको लागि अध्यक्षमा म आफू बस्न विवश भएँ। उहाँहरूका अनुरोधले गर्दा मैले बस्नुपर्ने नै भयो, यो पुस्तकालयको संस्थापक भएको हैसियतले। र उपाध्यक्षमा नीलकण्ठ तिवारी हुनुहुन्छ, अहिले दिगो विकासको पनि उहाँ अग्रज पङ्क्तिमा भएर काम गरिरहनु भएको छ, उहाँले पनि यसमा समर्थन गर्नुभयो। सचिवमा गोसा झापाली, वरिष्ठ साहित्यकार लीला सापकोटाका भाइ हुनुहुन्छ। गोसा झापाली एकदम लेखनमा पनि अग्रज हुनुहुन्छ, उहाँलाई चाहिँ नि हामीले सचिवमा राख्यौँ। कोषाध्यक्षमा चन्द्रकला भट्टराईज्यू जो यहाँ पुस्तकालयमा काम कार्यरत हुनुहुन्छ र त्यसमा रामप्रसाद दाहालजी पहिलेदेखि हाम्रो समितिमै हुनुहुन्थ्यो, उहाँलाई फेरबदल गरेका छैनौँ। गङ्गाप्रसाद ओडारी पनि यो हाम्रो साहित्य क्षेत्रमा अग्रज व्यक्तित्व हुनुहुन्छ, यो साहित्यको आभास नभइकन त्यो समिति रहन सक्दैन भन्ने भयो। अनि राधा घिमिरे महिला सदस्यमा राधा घिमिरेजी हुनुहुन्छ। दुईजना, सातजना मध्ये एकजना, दुईजना महिला, पाँचजना पुरुष गरेर एउटा समिति बनाएको छ। यो मैले सार्वजनिक गरेँ। अब यसमा हाम्रो चाहिँ नि जति जे छन् त्यो कार्यक्रमका गतिविधिहरू यहाँ हस्तान्तरण गर्ने कुरा छ। अब म उहाँ सचिवज्यूलाई चाहिँ म त्यसको जानकारी गराउन चाहन्छु।
धन्यवाद। सर्वप्रथम त निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्षलाई म नमन गर्न चाहन्छु। हामीले समालोचक गणेशबहादुर प्रसाईं स्मृति प्रतिष्ठान संस्था दर्ता गराएदेखि हालसम्म हाम्रो समितिले जे जति जानो गरो कामहरू गरिसके पछाडि 2 वर्ष पश्चात हाम्रो विधानत एउटा नयाँ समिति बनाउनु पनि पर्ने हुन्थ्यो। त्यस अनुरूप हामीले भर्खरै जेठ 19 गते 9 गते हामीले एउटा अधिवेशन सम्पन्न गरेर नयाँ कार्य समिति बनाइरहँदा उक्त नयाँ समितिमा निवर्तमान उपाध्यक्ष नै अध्यक्ष रहनु भएको हुनाले र अहिलेका निवर्तमान अध्यक्षज्यूका बाहुलीबाट गणेशबहादुर प्रसाईं प्रतिष्ठानका निम्न सामग्रीहरू चाहिँ हामी आज हस्तान्तरण गर्न गइराखेका छौँ। उक्त सामग्रीहरू हामी के के हस्तान्तरण गर्दैछौँ भन्ने कुरो म यहाँहरूमा भन्न चाहन्छु। संस्थाको प्रमाणपत्र 1 थान, पाना नम्बर प्रमाणपत्र 1 थान, समाज कल्याण परिषदमा हामीले दर्ता गरेका थियौँ त्यो 1 थान, चेकबुक एनएमसीको 1 थान, पासबुक 1 थान, संस्थाको छाप 1 थान, स्टिल दराज 1 थान, संस्थाको अक्षयकोष मुद्दतीमा रहेको पैसाको एउटा हामीलाई 5 वर्ष मुद्दतीमा राखेका छौँ, त्यसको 4,67,000को त्यो एउटा र चल्ती खातामा रु 92,844 भएको बुक 1 थान र संस्थाको विधान 1 थान, दराजको चाबी 1 थान। र यो बुझाइदिनु हुन म निवर्तमान अध्यक्ष तथा यो जुन गणेशबहादुर प्रसाईं प्रतिष्ठानका मुख्य संरक्षक श्री खगेन्द्र प्रसाद प्रसाईंज्यूलाई म अनुरोध गर्दछु।
हजुर। ल धन्यवाद। अब यो मलाई अलिकति कता कता अनौठो लागिरहेछ। हजुरहरू बिना यो परिचालन हुँदैन नै, हजुरहरू हुनैपर्छ र म यहाँहरूलाई निमन्त्रणा गर्नेछु। अब मुख्यतः असार 19 गते गणेशबहादुर प्रसाईंको फोटोमा माल्यार्पण गरेर परिचालन गर्ने एउटा कार्यक्रम सामान्य रूपमा हुनेछ। तर विशेष गरिकन हाम्रो देश विदेशबाट साहित्यकारहरू आउनुहुनेछ। हाम्रो डाक्टर साहब गोविन्दराज भट्टराईजीको त्यसमा उपस्थिति हुनेछ। सिक्किमतिर, आसामतिर, मणिपुरतिरसम्मका साहित्यकारहरू र नेपाल काठमाडौँदेखि लिएर पश्चिमसम्मका साहित्यकारहरूको उपस्थिति हुनेछ। त्यो सभामा हामीले के कार्यक्रम गर्न सक्छौँ, यो समितिले बैठक गरेर निर्णय गरेर गर्नेछौँ। र हाम्रो चाहिँ नि जो चाहिँ पूर्व अध्यक्षज्यू भनौँ, अब मलाई अहिले जिम्मेवारी दिइसकेपछि पूर्व भन्नु परेको छ, मलाई कता कता अनौठो त लाग्छ नै, तर उहाँ संरक्षकको ठाउँमा उहाँ रहनु भएको छ। विधानत हामीले चाहिँ उहाँलाई गरेका छौँ र उहाँले अगाडि बढ्दै जाँदा उहाँले एउटा कृतिको कुरा गर्नुभएको छ। त्यो कृति पनि यहाँबाट प्रकाशन गरेर अगाडि जानलाई उहाँले चाहिँ त्यसको तयारी गर्दै गर्दै अगाडि बढ्नुहुनेछ र हाम्रो दैनिक भेटघाट हुँदै जानेछ। र यति नै भन्दै मैले यो जिम्मेवारी वहन गर्नुभएकोमा दिनदिनै पद उपाधि चाहिँ आएका आएकै छन्, मैले कसरी खप्छु होला, 76 वर्ष पार गर्दैछु। धन्यवाद।